व्यवस्था 29:29 मा हामी छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, हेर्नुहोस् त, गुप्त कुराहरू, गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। हेर्नुहोस् त, गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। मतलब जे कुरा हामीलाई थाहा छैन, जे कुरा लुकाइएको छ, जुन कुरा परमेश्वरले प्रकट गर्नुभएको छैन, होइन, ती कुराहरू हाम्रा, मलाई यहाँ चाहिँ राम्रो लाग्छ क्या, गुप्त कुराहरू हाम्रा परमेश्वरका हुन्। अब यो व्यवस्थाको पुस्तकको विश्वासीलाई यो कसरी लागू हुन्छ भनेर हामी भन्न सक्छौँ, र पनि यो विश्वासीको निम्ति हो, कि आजको मण्डली युगको विश्वासीको निम्ति हो। भन्नु मतलब हामीले इजरायललाई प्रतिस्थापन गरेको होइन, भनौँ इजरायलको सट्टामा मण्डली छ भन्न खोजेको होइन, तर भनौँ न इजरायललाई दिएको, होइन, अब्राहमलाई दिएको आशिषको भागीदार होइन मण्डली भएको छ, जुन हामी पावलले होइन रोमी 9, 10 र 11 अध्यायमा व्याख्या गरेको हामी देख्न सक्छौँ। भनेपछि यो मण्डलीको लागि पनि हो, तपाईँ हाम्रो लागि पनि हो। गुप्तका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर यस व्यवस्थाका सबै वचनहरू हामीले पालना गरौँ भनेर प्रकट गरिएका कुरा चाहिँ सधैँका निम्ति, वाह होइन, हेर्नुहोस् त, जे कुराहरू प्रकट गरिएका छन् ती कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीका हुन्, हाम्रा र हाम्रा छोराछोरीका हुन्, होइन। माथि गुप्तको कुराहरू चाहिँ परमप्रभु फेरि हाम्रा परमेश्वरका हुन्, होइन, हाम्रो परमेश्वरको हो। अनि जे कुराहरू हामीलाई थाहा छैन, जे कुराहरू लुकाइएको छ त्यो चाहिँ हाम्रो परमेश्वरको हुन्, होइन, हाम्रो परमेश्वर, वाह होइन, जसलाई हामी विश्वास गर्छौँ, होइन, जसका हामी सन्तानहरू भएका छौँ। तर फेरि प्रकट गरिएका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीका हुन्। त्यसपछि हामी रोमी 16 अध्याय पनि पल्टाउनेछौँ। ओके, रोमी 16 अध्यायको 25, 26 र 27 पद हामी हेर्नेछौँ। ओके, रोमीको पुस्तकको अन्तिम पदहरू नै हुन् यो। ओके, रोमी 16 25, 26 र 27। अब उहाँलाई नै होइन, जो चाहिँ मेरो सुसमाचार र येशू ख्रीष्टको प्रचार अनुसार तिमीहरूलाई स्थिर पार्नलाई सामर्थी हुनुहुन्छ, त्यस रहस्यको प्रकाश अनुसार, यहाँ छु हेर्नुहोस् त, त्यस रहस्यको प्रकाश अनुसार जो संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो, होइन, जो संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो, तर अहिले प्रकट भएको छ, र तर अहिले प्रकट भएको छ र अनन्तका परमेश्वरको आज्ञा अनुसार भविष्यवक्ताहरूका पवित्र शास्त्रहरूद्वारा विश्वासप्रति आज्ञाकारी बनाउनलाई सबै जातिहरूलाई बताइएको छ। भनेपछि त्यहाँ चाहिँ रहस्यहरू, गुप्तमा राखिएका कुराहरू पनि अहिले प्रकट भएको छ, होइन। सबभन्दा धेरै त यो मण्डली युगमा प्रकट भएको छ, त्यसलाई हामी अझ व्याख्या गर्नेछौँ। र 27 पद, एकमात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहोस्, आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति र जुन वचन आज हामी हेर्छौँ प्रभु, यो वचनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हाम्रो हृदय, हाम्रो मन, हाम्रो मनस्थिति, हाम्रो सोचहरू खोलिदिनुहोस् ताकि हामी तपाईँको वचनलाई हामी हाम्रो हृदयमा भण्डारण गर्न सकौँ र प्रभु तपाईँमा वृद्धि हुन सकौँ, बढ्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। ओके, मलाई यो अत्यन्तै मनपर्छ होइन, जब हामी व्यवस्था 29:29 पढ्छौँ भने गुप्तका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, हाम्रा परमेश्वरका हुन् नि त होइन, हाम्रो परमेश्वरको हो नि त होइन। परमेश्वरलाई थाहा छ, कारण किन परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँले वर्तमान भूत भविष्यलाई एकै समयमा हेर्न सक्नुहुन्छ, कारण किन उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँ समयको परिधिले बाँधिनु भएको छैन होइन, उहाँ असीमित परमेश्वर हुनुहुन्छ। र जे कुराहरू हामीलाई थाहा छैन त्यो परमेश्वरलाई थाहा छ, जे त्यो परमेश्वरलाई थाहा छ र हाम्रा परमेश्वरका हुन्। भन्नुको मतलब हामी परमेश्वरमा भर पर्न सक्छौँ, जबकि हामीलाई धेरै कुरा थाहा नहोला र पनि हामी पूर्ण रूपले परमेश्वरमा ढुक्क हुन सक्छौँ, परमेश्वरमा हामी भर पर्न सक्छौँ। धन्यवाद होइन, त्यो चाहिँ परमेश्वरको, वाह होइन, हाम्रो परमेश्वरको, हामी त्यसमा भर पर्न सक्छौँ। तर प्रकट गरिएका कुराहरू चाहिँ हेर्नुहोस् त, प्रकट गरिएका कुरा, प्रकट गरिएको भन्नुको मतलब के हो? जे कुराहरू प्रकट गरिएको छ होइन, बताइएको छ यस्तो छ भनेर, त्यो विषयमा हामी व्याख्या गर्नेछौँ।
त्यो चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्, हाम्रा र हाम्रा छोराछोरीका हुन्। त्यसपछि रोमीमा पनि हामीले त्यो पढ्यौँ होइन। लगभग हामी नयाँ करारमा हेर्छौँ भने होइन, त्यहाँ चाहिँ 20वटा रहस्यहरू होइन जुन प्रकट भएको कुराहरू छ। अब याद गरौँ, जब बाइबलमा हामी नयाँ करारमा जब हामी रहस्य भन्ने शब्दलाई हेर्छौँ भने त्यो रहस्य होइन, होइन, त्यो थाहा नभएको कुराहरू होइन। त्यो भनेको के हो? कुनै जमानामा त्यो रहस्य थियो, कुनै समयमा त्यो लुकाइएको थियो, कुनै समयमा त्यो थाहा थिएन, तर एउटा समयमा आएर परमेश्वरले त्यसलाई प्रकट गर्नुभएको छ होइन। भन्नुको मतलब नयाँ करारको विश्वासीहरूको निम्ति धेरै रहस्यहरू जुन पहिला लुकाइएका थिए, जुन पुरानो करारको सन्तलाई पनि थाहा थिएन, जुन इतिहासका धेरै विश्वासीहरूलाई पनि थाहा थिएन, थाहा नहुन सक्छ, तर त्यो कुरा चाहिँ अहिले यहाँ छेउ प्रकट गरिएको छ। भन्नुको मतलब विश्वासीहरूलाई धेरै रहस्यहरू त्यहाँ छेउ प्रकट गरिएको छ होइन। 20वटा यस्ता रहस्यहरू छन् होइन, जो नयाँ करारमा मात्र उल्लेख गरेको हामी पाउन सक्छौँ। भनेपछि रहस्य भनेको कुनै समयमा त्यो थियो तर प्रकट गरिएको थिएन होइन, कुनै समयमा त्यो थियो तर प्रकट गरिएको थिएन, तर अहिले परमेश्वरले आफ्नो भविष्यवक्ताद्वारा, वचनद्वारा, पवित्र आत्माद्वारा र विभिन्न शैलीद्वारा त्यो कुराहरूलाई उहाँले प्रकट गर्नुभएको छ होइन। जब हामी प्रकाश भन्ने शब्द होइन, जुन रोमी 16 अध्यायको हामीले त्यो भनौँ 25 पदमा पनि हेऱ्यौँ र प्रकाशको पुस्तक हामी देख्न सक्छौँ होइन, बाइबलको अन्तिम पुस्तकको रूपमा हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। र प्रकाश भन्ने शब्दलाई जब हामी हेर्छौँ भने इङ्ग्लिसमा रेभोल्युसन होइन, अनि त्यसलाई ग्रिकमा चाहिँ एपोकोलिप्सिस भनेर भनिएको छ, एपोकोलिप्सिस भनेर भनिएको छ, जसको अर्थ चाहिँ उघारिएको छ होइन, जसको अर्थ चाहिँ प्रकट गरिएको छ होइन, जसको अर्थ चाहिँ घुम्टो हटाइएको छ। भन्नुको मतलब के हो? ध्यान दिनुहोस् ल, होइन, भन्नुको मतलब के हो? प्रकाश पारिएको छ, भनौँ घुम्टो हटाइएको छ। जे कुरा पहिले नै त्यहाँ छेउ थियो तर त्यसलाई छोपेर राखिएको थियो होइन। जस्तो विवाहमा होइन दुलहीको अनुहार छोपेको हुन्छ, अनि एउटा समयमा गएर अनि त्यहाँ चाहिँ उघारिन्छ, दुलही नै हो होइन, घुम्टो खोलियो, प्रकट गरियो। जस्तो आज पनि तपाईँले नयाँ नयाँ सामानहरू बजारमा, जस्तो उदाहरणको लागि बजाजले एउटा नयाँ बाइक निकाल्यो अथवा होन्डाले एउटा नयाँ कार निकाल्यो भने होइन, उसले कार त्यसो बनायो, अब उसले लन्च गर्दैछ माने उसले बजारमा ल्याउँदैछ नयाँ कार, नयाँ मोडल बजारमा ल्याउँदैछ, पहिला उसले त्यसलाई तयार पार्छ, अनि जुन दिन उसले भनौँ त्यहाँ छेउ प्रकट गर्नको निम्ति, लन्च गर्नको निम्ति राख्दछ, अनि त्यहाँ छेउ राख्छ, त्यसलाई ढाक्दछ होइन, ढाक्दछ अनि ठुलो कार्यक्रमको आयोजना गर्दछ। हामी नयाँ मोडलको कार होइन, हामी नयाँ मोडलको नयाँ शक्तिशाली होइन राम्रो कार हामी बजारमा ल्याउँदैछौँ। त्यसपछि मानिसहरू त्यहाँ छेउ जम्मा हुन्छन्, त्यसपछि अनि त्यो जुन छोपेर अनि अगाडि कार त्यहीँ छेउ हुन्छ तर त्यसलाई छोपेर राखेको हुन्छ, अनि त्यसपछि 1 2 3 भनेर अनि त्यो जसले छोपेको छ त्यसलाई यसरी हटाइदिएपछि वाह होइन नयाँ मोडलको कार, ताली बजाऊ होइन, अब तपाईँले बजारमा किन्न सक्नुहुन्छ, अब तपाईँले यसलाई चढ्न सक्नुहुन्छ। त्यसरी नै होइन त्यहाँ छेउ बाइबलमा धेरै कुरा, परमेश्वरमा धेरै कुराहरू थियो जुन प्रकाशको रूपमा त्यहाँ छेउ हामीलाई थाहा थिएन, त्यहाँ छेउ थियो तर त्यसलाई लुकाइएको थियो, त्यसलाई घुम्टो हालिएको थियो। तर अब परमेश्वरले प्रकाश पार्नु भएको छ, भन्नुको मतलब परमेश्वरले त्यो घुम्टो हटाइदिनु भएको छ होइन, परमेश्वरले त्यो घुम्टो हटाइदिनु भएको छ होइन, अब त्यो उघारिएको छ, अब हामी त्यसलाई देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ, त्यहाँ के छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। भनेपछि विश्वासीलाई धेरै कुराहरू यहाँ छेउ बताइएको छ होइन। एउटा वाह होइन, पहिला जुन त्यहाँ छेउ थियो तर अब त्यसलाई प्रकट गरिएको छ होइन, त्यो घुम्टो हटाइएको छ, अब हामी त्यसलाई देख्न सक्छौँ होइन, अब त्यसलाई हामी अनुभव गर्न सक्छौँ। याद गरौँ, जबसम्म परमेश्वरले प्रकट गर्नुहुन्न तबसम्म हामीले थाहा पाउन सक्दैनौँ। जबसम्म परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्न तबसम्म हामी उहाँलाई चिन्न सक्दैनौँ, उहाँको विषयमा थाहा पाउन सक्दैनौँ। भनेपछि जति पनि हामीसँग परमेश्वरको ज्ञान र परमेश्वरको शिक्षाहरू छ त्यो कुनै न कुनै समयमा परमेश्वरले प्रकट गर्नुभयो। अनि त्यही भएर त बाइबललाई परमेश्वरको प्रकाश भनिन्छ। त्यो थियो तर कुनै समयमा आएर त्यसलाई देखाइयो, त्यसको घुम्टो हटाइयो, हेर त नयाँ मोडलको कार आयो भने जस्तै यो पनि होइन प्रकाश भन्नुको अर्थ चाहिँ भनौँ परमेश्वरले होइन प्रकट गर्नुभएको छ, होइन परमेश्वरले हामीलाई देखाउनु भएको छ, उहाँ को हुनुहुन्छ भनेर उहाँले वचनमा आफूलाई देखाउनु भएको छ। अनि यो कुराहरू प्रकट गरिएको छ। यो अत्यन्त होइन, मैले भने नि परमेश्वरले जबसम्म प्रकट गर्नुहुन्न तबसम्म हामी थाहा पाउन सक्छौँ। जतिसुकै हामी खोज तलास गरौँ, जतिसुकै हामी अनुसन्धान गरौँ परमेश्वरको विषयमा, परमेश्वरसँग सम्बन्धित कुराहरूमा, हामी हाम्रो यो सोचले, हामी यो दिमागले, हामीसँग जति पनि परिश्रम गर्ने क्षमता, जति पनि सोच्न सक्ने क्षमताहरू छन्, ती क्षमताहरूद्वारा हामी परमेश्वरलाई चिन्न सक्दैनौँ।
ओके, ती क्षमताहरूद्वारा परमेश्वरलाई हामी जान्न सक्दैनौँ। ओके, ध्यान दिनुहोस्, ओके, ध्यान दिनुहोस् है, ओके, ध्यान दिनुहोस्। होइन, परमेश्वरले जबसम्म आफैलाई प्रकट गर्नुहुन्न तबसम्म हामी त्यो कुरालाई थाहा पाउन सक्दैनौँ। अब परमेश्वरले प्रकट गर्दै जानुहुन्छ र हामी त्यसलाई अब थाहा गर्छौँ। याद गरौँ त, हामीलाई धेरै कुराहरू थाहा छैन, होइन, धेरै कुराहरू थाहा छैन, धेरै कुराहरू थाहा छैन। उदाहरणको लागि जस्तो हामीलाई जे थाहा छ नि आज, होइन, हामीलाई धेरै कुरा थाहा पनि छ, होइन, धेरै कुरा थाहा पनि छ। हामीलाई जे थाहा छ र हामीलाई जे थाहा छैन, होइन, हामीलाई थाहा भएको कुरा हामी थाहा नभएको कुरासँग तुलना गर्छौँ भने जे कुरा हामीलाई थाहा छैन त्यसको एक अंश मात्र हामीलाई थाहा छ। बुझ्नुभयो? भन्नुको मतलब के हो? हामीलाई सायद एउटा कुरा थाहा छ होला, तर त्यहाँ चाहिँ हजारौँ कुरा हामीलाई थाहा छैन। हामीलाई त्यहाँ चाहिँ 10वटा कुराहरू थाहा छ होला, तर त्यहाँ चाहिँ दसौँ हजारौँ कुराहरू थाहा छैन। अनि हामीलाई सायद 1000वटा कुराहरू थाहा छ होला, तर त्यहाँ चाहिँ करोडौँ कुराहरू हामीलाई थाहा छैन। भन्नुको मतलब हामीलाई जे कुरा थाहा छैन अनि त्यो कुरासँग हामीलाई थाहा भएको कुरा तुलना गर्ने हो भने त्यो त एक अंश मात्र हो। भनेपछि हामीलाई धेरै थोरै थाहा छ, होइन, हामीलाई धेरै थोरै थाहा छ, अत्यन्तै थोरै थाहा छ। होइन, हामी भन्न सक्दैनौँ कि मलाई धेरै कुराहरू थाहा छ भनेर, जबकि थाहा हुन सक्ला, तर जे कुरा हामीलाई थाहा छैन त्योसँग तुलना गर्ने हो भने त्यो केही पनि होइन, होइन, त्यो एक अंश पनि होइन, होइन, त्यो केही पनि होइन। याद छ, होइन, अहिलेको प्रविधिको युगमा हामी छौँ, होइन, मानिसहरूले विज्ञान, प्रविधि, ज्ञानका कुराहरूलाई, बुद्धिका कुराहरूलाई अत्यन्तै उच्चतम बिन्दुमा लगेका छन्। यस्तो लाग्छ हामी हाम्रो, होइन, हातमा भएको मोबाइलबाट संसार भ्रमण गर्न सक्छौँ। होइन, संसारमा भएको कुराहरू मलाई मनपर्छ, होइन, बोल्टिमोरमा भएको सङ्गति, होइन, लाइभ हुन्छ, अनि फेसबुकमा, युट्युबबाट हामी यहाँ हेर्न सक्छौँ, होइन, हाम्रो सङ्गति पनि लाइभ भइरहेको छ। सायद पास्टर बुवाले यसलाई हेर्दै हुनुहुन्छ होला, हेर्नुहोस् त, होइन, कहाँसम्म पुगिसकेको छ। र पनि होइन, ताराको सङ्ख्या कतिवटा छ कसैलाई थाहा छ? होइन, त्यहाँ चाहिँ अरबौँ करोडौँ, अब कति हो कति, होइन, त्यहाँ छ अब अरबौँ करोडौँ कति ताराको सङ्ख्या छ त्यो थाहा छैन। र पनि जब हामी बाइबलमा पढ्छौँ भने भजन सङ्ग्रह 147:4 र यशैया 40:26 उहाँले भन्नुहुन्छ परमेश्वरलाई कतिवटा तारा छ त्यो पनि ठ्याक्कै थाहा छ, उहाँलाई त्यो सङ्ख्या नै थाहा छ कतिवटा छ। त्यति मात्र होइन, यो वचनको खण्डमा भनिएको छ भजन सङ्ग्रह 147:4 र यशैया 40:26 उहाँले प्रत्येकलाई नामबाट बोलाउनुहुन्छ, प्रत्येकलाई नामबाट बोलाउनुहुन्छ, प्रत्येकलाई नामबाट बोलाउनुहुन्छ। अहिलेको वैज्ञानिकहरू मङ्गल ग्रहमा पानी छ कि छैन भनेर सङ्घर्ष गरिरहेका छन्। कहिले छ भन्छन्, कहिले छैन भन्छन्, कहिले पत्ता लाग्यो भन्छन्, कहिले पत्ता लागेन भन्छन्, कहिले काहीँ छ छ छ, होइन, अलिकति हामीले क्लु पायौँ, होइन, अलिकति हामीले त्यहाँ छेउ क्लुहरू पायौँ सायद छ कि, होइन, तर परमेश्वरलाई मङ्गल ग्रह भन्दा पनि सिंह ब्रह्माण्डको जति पनि यहाँ छेउ ताराहरू छन्, होइन, ती सबैको नाम थाहा छ उहाँलाई। हेर्नुहोस् त, सबै उहाँले नामद्वारा, प्रत्येकलाई उहाँले नामद्वारा बोलाउनु हुनुहुन्छ। भन्नुको मतलब जुन हामी परमेश्वरलाई सोध्छौँ त्योभन्दा परमेश्वर धेरै ठुलो हुनुहुन्छ, धेरै विशाल हुनुहुन्छ। बाइबलले भन्दछ, होइन, पृथ्वी त उहाँको पाउदान हो क्या, उहाँको पाउ पनि अटाउँदैन, होइन, उहाँ यति शक्तिशाली हुनुहुन्छ, होइन, यो सबै कुराहरू उहाँले बनाउनु भयो। भन्नुको मतलब के थाहा छ? हामीलाई धेरै कुराहरू थाहा छैन, धेरै कुराहरू थाहा छैन हामीलाई। हामी भन्न सक्लौँ मानिसको रूपमा मसँग सोच्न सक्ने क्षमता छ, मैले धेरै कलेज पढेको छु अथवा धेरै बाइबल कलेज गरेको छु, धेरै समय, होइन, धेरै मानिससँग कुरा गरेको छु, धेरै ज्ञानगुणको कुरा, धेरै बुद्धिमान बुद्धिमान व्यक्तिको लेक्चरहरू सुनेको छु, धेरै बुद्धिमानहरूको बिचमा मैले धेरै कुराहरू भनेको छु, र पनि होइन, त्यहाँ हामीलाई लगभग केही थाहा छैन बराबर, एक अंश पनि हामीलाई थाहा छैन, होइन, एक अंश पनि हामीलाई थाहा छैन। जस्तो उदाहरणको भोलि के हुन्छ कसलाई थाहा छ? कसले भन्न सक्छ ठ्याक्कै एक घन्टापछि के हुन्छ भनेर? ठ्याक्कै के हुन्छ? एक घन्टापछि गणेश बोगटी कहाँ हुन्छ? एक घन्टापछि लभ अङ्कल कहाँ हुनुहुनेछ? एक घन्टापछि सम्बी सर, 2 घन्टापछि सम्बी सरको जीवनमा के हुन्छ? 3 घन्टापछि भोलि के हुन्छ थाहा छैन हामीलाई। थाहा छ? थाहा छैन। हेर्नुहोस् त, हामीलाई घमण्ड गर्ने स्थानै छैन। ऊ यो भित्ता पछाडि के भइरहेछ उता? यो भित्ता पछाडि अब यहाँ त हामी त देख्दैनौँ, होइन, हाम्रो आँखाले त त्यहाँ, तर त्यहाँ केही त भइरहेछ नि। अनि यहाँ भित्ता पछाडि त्यहाँ बाटोमा केही भइरहेको होला, त्यो घरमा केही भइरहेको होला, हामीलाई थाहा छ? थाहा छैन। हेर्नुहोस् त, वास्तवमा हामी त परमेश्वरको अगाडि अत्यन्तै नम्र हुनु। परमेश्वरले त प्रत्येक तारालाई नामद्वारा बोलाउनुहुन्छ, प्रत्येकको सङ्ख्या जान्नुहुन्छ। हामी त यहीँ पछाडि भएको कुरालाई पनि कसले भन्न सक्छ म अहिले के सोच्दैछु भनेर? अथवा तपाईँले के सोच्दै हुनुहुन्छ भनेर कसले भन्न सक्छ? कतिले सोचिरहनु भयो होला, कति बोलेर होला यो मान्छे भनेर, होइन? कतिपयले वाह होइन यही कुरा, होइन वाह होइन यही कुरा हामीलाई चाहिएको थियो, होइन? अनि हामी के सोचिरहेका छौँ थाहा छ कसैले भन्न सक्छ? तर परमेश्वर यति सर्वज्ञानी हुनुहुन्छ, हामी प्रत्येकको सोचहरू एकै समयमा उहाँले थाहा पाउन सक्नुहुन्छ। यतिसम्म कि अबको वर्षौँ पछाडि हामीले के सोच्छौँ परमेश्वरलाई थाहा छ, होइन? अबको वर्षौँ पछाडि होइन के हुन्छ, अनन्तसम्म के हुन्छ, त्यो सम्पूर्ण कुराहरू परमेश्वरलाई थाहा छ, होइन? बाइबलका धेरै प्रश्नहरूको जवाफ हामीलाई थाहा छैन, होइन? त्यहाँ चाहिँ जटिल जटिल प्रश्नहरू छन्, होइन? त्यसको विषयमा सबै हामीलाई थाहा छैन। बाइबलको सबै शिक्षाहरू हामीले प्राप्त गरिसकेका छैनौँ, होइन? धेरै कुरा हामीलाई थाहा छैन। हेर्नुहोस् त, धेरै कुराहरू हामीलाई थाहा छैन। तर यहाँ चाहिँ के भन्छ, जे कुरा हामीलाई थाहा छैन, अनि परमेश्वरको विषयमा नि सबै कुरा हामीलाई थाहा छैन, होइन? हामीले बाइबल पढेर जम्मा 28-29वटा परमेश्वरका गुणहरू थाहा छ, त्यही गुणहरू हामी बाइबल कलेजमा भनिरहन्छौँ भनिरहन्छौँ भनिरहन्छौँ, होइन? परमेश्वरको विषयमा पनि हामीलाई सबै कुराहरू थाहा छैन। कसलाई थाहा छ? कसलाई थाहा छ? होइन? यतिसम्म कि यहाँ मलाई उठाएर भन्नुभयो पनि, समीर सरलाई उठाएर भन्नु, सुभाष सरलाई उठाएर अथवा होइन पास्टरहरूलाई उठाएर ल परमेश्वरको नामहरू भनिदिउँ भने पनि हामीलाई थाहा छैन। थाहा छ? होइन? सम्झी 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 20-25वटा भनौँला अथवा कसैले बढी भन्ला, तर सबै थाहा छ हामीलाई? थाहा छैन, होइन? बाइबलको पदहरू होइन, एक दुईवटा पद हामी भन्नुहोस्, धेरै कुरा हामीलाई थाहा छैन, होइन? इभन परमेश्वरको विषयमा नि सबै कुरा हामीलाई थाहा छैन। तर याद गरौँ त, भजन यहाँ छ जुन व्यवस्था 29:29 के भन्छ, जे कुरा गुप्तमा छन्, जे कुराहरू हामीलाई थाहा छैन त्यो परमेश्वरका हुन्। त्यो पनि हाम्रो परमेश्वरको हुन्। भन्नुको मतलब मैले सबै कुरा थाहा पाउनै पर्दैन, होइन? मैले सबै कुरा थाहा, मलाई सबै कुराको आवश्यकता नै छैन। कारण किन? परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वर मेरो सबै आवश्यकता हुनुहुन्छ र उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। र जे कुरा हामीलाई थाहा छैन त्यो कुरामा हामी भर पर्न सक्छौँ। थाहा छ विश्वासीहरूलाई भोलि के हुन्छ थाहा छैन, पर्सि के हुन्छ थाहा छैन, र पनि यति चिन्ता फिक्री लिएर दौडिन्छन् कि ला मेरो घरमा यस्तो हुँदैछ, ला भोलि यस्तो हुने, मसँग यति ऋण छ, यो हुँदैछ, होइन? त्यहाँ चाहिँ चिच्चाएर के गरौँ के गरौँ के गरौँ के गरौँ। थाहा नभएका कुराहरू परमप्रभु परमेश्वरका हुन्, होइन? उहाँलाई थाहा छ, सबै कुरा उहाँलाई थाहा छ। वाह परमेश्वर भन्नुको मतलब के हो थाहा छ? हामी परमेश्वरमा भर पर्न सक्छौँ। म मेरो भविष्यको निम्ति, अनि मेरो भविष्य के हुने हो मलाई थाहा छैन, र पनि जे कुराहरू मलाई थाहा छैन, गुप्त राखिएको छ, ती परमेश्वरका हुन् र त्यो पनि हाम्रा परमेश्वरका हुन्। र म मेरो परमेश्वरसँग होइन म भर पर्न सक्छु, अनि मेरो परमेश्वरसँग म भर पर्न सक्छु। याद छ जब हामी भनौँ नयाँ विश्वासी थियौँ, होइन, जुन दिन हामीले ग्रहण गऱ्यौँ, होइन, कसैले हामीलाई सुसमाचार सुनायो अथवा कुनै न कुनै रीतिले हामीले सुसमाचारलाई सुन्यौँ, हामीले त्यही दिन सबै कुराहरू थाहा थियो? थाहा थिएन नि त, होइन? येशू ख्रीष्टको विषयमा सबै जानकारी थियो? थाहा थिएन। यतिसम्म कि वर्षौँसम्म पनि बाइबलमा कतिवटा पुस्तक थियो मलाई थाहा थिएन, होइन? मैले विश्वास गरेको वर्षौँ पछिसम्म पनि बाइबलमा कतिवटा पुस्तक, यतिसम्म कि नयाँ करार र पुरानो करार छ भन्ने पनि थाहा थिएन, होइन? केही भनौँ केही जानकारीहरू थियो जसलाई हामीले विश्वास गऱ्यौँ, होइन? हाम्रा धेरै प्रश्नहरू छन् सायद, होइन? हामी धेरै प्रश्नहरू छन्, होइन? जब पनि म बाइबल कलेजमा जुनसुकै ठाउँमा बाइबललाई शिक्षा दिन खडा हुन्छु भने त्यहाँ चाहिँ ऱ्याप सेसन, होइन, प्रश्न उत्तरको समय हुन्छ भने जहिले पनि त्यहाँ चाहिँ प्रश्न भइरहेको छ, जहिले पनि प्रश्न भइरहेको हुन्छ, होइन? जहिले पनि विद्यार्थीले अथवा भनौँ न जो सुन्नुहुन्छ विश्वासीले केही न केही प्रश्न ल्याउनुहुन्छ। भन्नुको मतलब हाम्रा धेरै अनुत्तरित, होइन, हामीले धेरै जवाफ नपाएका प्रश्नहरू छन्, हामीलाई थाहा नभएका कुराहरू धेरै छन्। एकचोटि पास्टर स्यालरले बाइबल कलेजको कक्षामा के भन्नुभएको थियो, होइन, जुन हामी बाइबल कलेजको कक्षामा पनि भइरहन्छौँ, होइन, जुन दिन मैले येशू ख्रीष्टलाई चिनेँ, होइन, जुन दिन मैले उहाँमाथि विश्वास गरेँ, मलाई सबै कुराहरू थाहा थिएन, अहिले पनि थाहा छैन र पछि पनि मलाई थाहा हुने छैन। अनि मेरा धेरै प्रश्नहरू थिए, होइन, जस्तो हुनसक्छ, होइन, बाइबलका धेरै प्रश्नहरू, होइन, जसले येशू ख्रीष्टको नामै सुनेनन्, होइन, उनीहरू मरेर गए, उनीहरूको विषयमा के त, होइन, बाइबलमा त हामी जवाफ पाउँछौँ। र पनि मसँग धेरै प्रश्नहरू थिए, होइन, पवित्र आत्माले कसरी कार्य गर्नुहुन्छ, परमेश्वरले होइन 7-6 दिनमा 6 दिनमा कसरी सबै कुराहरू बनाउन सक्नुहुन्छ, होइन, धेरै कुराहरू मेरो दिमागमा ती प्रश्नहरू थिए। तर जब म नयाँ विश्वासी थिएँ मलाई धेरै कुराहरू थाहा थिएन, मसँग प्रश्नै प्रश्नहरू थिए, होइन। एकजना व्यक्तिले बम्बईमा पास्टर कार्लले भनौँ न, पास्टर कार्लले आउटरिचको समयमा, प्रेज मार्चको समयमा, होइन, जहाँ चाहिँ जुलुस गर्छौँ नि हामी, होइन, प्रेज मार्चको समयमा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, होइन, त्यो भनौँ न ट्रक माथिबाट उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एउटा व्यक्तिले सुनिरहेको थियो, एकदम परिपक्व व्यक्ति, होइन, क्याथोलिक मण्डलीमा गएको व्यक्ति, क्याथोलिक मण्डलीमा वर्षौँदेखि हुर्किएको व्यक्ति, होइन, त्यो व्यक्ति अहिले पनि होइन ग्रेटर ग्रेसमा छन् र अत्यन्तै सक्रिय विश्वासी छन्। तर उनको पहिलो भेट होइन ग्रेटर ग्रेससँग अथवा पास्टर कार्लसँग, जब पास्टर कार्लले होइन प्रेज मार्चको दिनमा प्रचार गर्दै हुनुहुन्थ्यो, अनि त्यो व्यक्ति बाटोमा बसेर सुनिरहेको थियो। अनि त्यसपछि उसले पास्टर कार्ललाई आएर भेट्यो, अनि पास्टर कार्लले पछिसम्म भनिरहनुहुन्थ्यो, यो व्यक्तिले जति प्रश्न आजसम्म मलाई कसैले सोधेको छैन भनेर क्या।
त्यो यो व्यक्तिले जति प्रश्न आजसम्म मलाई कसैले, जुन दिन उसलाई मैले भेटेँ, हामी हाम्रो कारमा बस्यौँ, त्यो कारमा लगभग 1 घन्टा बितायौँ, 1 घन्टामा उहाँले प्रश्न मात्र सोधिरहनु भयो, प्रश्न मात्र सोधिरहनु भयो। इभन मैले एउटा प्रश्नको पनि जवाफ दिने समय पाइनँ होइन। त्यसपछि उहाँ ग्रेटर ग्रेसमा आउनुभयो होइन, बाइबल कलेजमा बस्नुभयो। भन्नुको मतलब सुरुकै अवस्थामा हामीलाई धेरै कुराहरू थाहा हुँदैन र पनि थाहा नभएका कुराहरू परमेश्वरका हुन्, हामी उहाँमा भर पर्न सक्छौँ। अनि म परमेश्वरलाई पछ्याइराख्छु, परमेश्वर मलाई धेरै कुराहरू थाहा छैन अनि मेरा जीवनमा धेरै प्रश्नहरू छन् होइन। जस्तो उदाहरणको लागि होइन, एउटा विश्वासी आमाले होइन आफ्नो जवान छोरालाई त्यो जवानीमै गुमाउँछ भने होइन, छोराको मृत्यु, मेरो प्रभु म तपाईँलाई पछ्याइरहेको छु, किन मेरो छोरा होइन? कसैको काख विश्वासीकै काखे बालक होइन ऊ परमेश्वरमा जान्छ भने होइन ऊ सोध्छ भने त्यो आमाको जीवनमा धेरै प्रश्न हुन्, त्यो बुवाको जीवनमा धेरै प्रश्न होला। यस्ता धेरै घटनाहरू हुन सक्छन् होइन, जुनको प्रश्न हामीलाई थाहा छैन होइन, हामी भन्न सक्दैनौँ, केही अन्दाज लगाउन सक्छौँ, केही शिक्षाहरू हामी दिन सकौँला, र पनि जे कुरा हामीलाई थाहा छैन त्यो परमेश्वरका हुन् र हामी परमेश्वरमा भर परिरहेको छौँ। अनि पास्टर स्यालरले भन्नुभएको थियो होइन, हो जब म विश्वास गर्छु, जब म मण्डली आउँछु, मलाई धेरै कुराहरू थाहा छैन होइन, धेरै प्रश्नको जवाब थाहा छैन। अनि यतिसम्म कि बाइबलै सुरुमा पढ्दाखेरि यति प्रश्नहरू आउँछन्, त्यो प्रश्नको विषयमा मलाई थाहा छैन। तर त्यसको मतलब यो हो कि म परमेश्वरलाई शङ्का गर्न थाल्छु भन्ने होइन, परमेश्वरमा विश्वास गर्न थाल्छु, विश्वास गर्न छाड्छु भन्ने होइन। म परमेश्वरमा निरन्तर विश्वास गरिरहन्छु। जुन दिनदेखि मैले साँचो परमेश्वरलाई चिने, जबकि मलाई सबै कुराहरू थाहा छैन, जबकि मलाई मेरा सबै प्रश्नको जवाफहरू मैले पाइसकेको छैन, र पनि म परमेश्वरमा भरोसा गरिराख्छु, परमेश्वरलाई म पछ्याइराख्छु, परमेश्वरमा म विश्वास गरिराख्छु, परमेश्वरमा म भर परिराख्छु। अनि के हुन्छ थाहा छ? हो, त्यहाँ चाहिँ धेरै प्रश्नहरू थिए जसको जवाफ मैले पाएको थिएन। तर जति म परमेश्वरको पछि लाग्छु, अनि जति म परमेश्वरमा विश्वास गरिराख्छु, जति म मण्डली गएँ, जति म बाइबल कलेजमा भइराख्छु, अनि परमेश्वरले बिस्तारै जवाफहरू दिन थाल्नुहुन्छ होइन, बिस्तारै जवाफहरू दिन थाल्नुहुन्छ। कतिपय भनौँ न सायद सुरुवाती अवस्थामा मैले धेरै प्रश्नहरू सोधेँ, सायद त्यसको जवाफ पनि दियो होला, तर मैले बुझिनँ होला, कारण सुरुमै सबै कुरा बुझ्न सकिन्छ भन्ने होइन। कतिपय कुराहरू बुझ्नको निम्ति अत्यन्त समय लाग्दछ, अत्यन्त धेरै समय लाग्दछ। पास्टर कार्लले भन्नुभएको थियो, कुनै पनि व्यक्तिलाई एउटा परिपक्व पास्टर बन्नको निम्ति कम्तीमा पनि 10 वर्षको सेवा लाग्छ उसलाई। बाइबल कलेज 3 वर्ष गऱ्यो र त्यसपछि 10 वर्षको सेवाकाई गरेपछि बल्ल 13-14 वर्षको समयपछि ऊ एउटा परिपक्व पास्टर बन्न सक्छ। अनि कतिपय समयमा हामीलाई कतिपय कुराहरू थाहा पाउनको निम्ति धेरै परिपक्वता चाहिन्छ, धेरै समय लाग्दछ। अनि जति हामी हो, जतिसुकै प्रश्नका पोकाहरू हामीसँग भए तापनि, जतिसुकै प्रश्नका बिटाहरू हामीसँग भए पनि, हामी त्यो पोकालाई, त्यो बिटालाई यहाँ साइडमा राख्छौँ र पनि हामी परमेश्वरमा होइन, परमेश्वरमा भर परिराख्छौँ। अनि यी बिटाहरू अनि यी प्रश्नका चाङहरू खोलिँदै जान्छ। याद छ, सायद हामी जब नयाँ विश्वासी थियौँ हामीसँग धेरै प्रश्न थियो। ए मूर्तिलाई पूजा गरेको खानेकुराको विषयमा के गर्ने, यहाँ के गर्ने, त्यहाँ जानुहुन्छ कि हुँदैन त्यहाँ। अनि कतिपय प्रश्नको जवाब पास्टरले नदिए तापनि तर परमेश्वरले प्रकट गर्नुभएको छ हाम्रो हृदयमा। होइन, हामी जति परमेश्वरमा विश्वास जति उहाँलाई पछ्याइराख्छौँ, उहाँले त्यो रहस्यहरू खोलिदिइराख्नुहुन्छ। अनि त्यसपछि म त वाह, परमेश्वर जब म आएँ सुरुमा मसँग 500वटा प्रश्नहरू थिए जसको जवाफ कसैले दिन सकेन। सायद कतिपय जवाफहरू मैले बुझ्न सकिनँ, तर अब म तपाईँको पछि लागिरहेको छु र तपाईँले 500 मध्ये 400वटाको खोलिदिइसक्नु भएको छ। अझै बाँकी 100वटा छन् परमेश्वर। अनि म भन्न सक्छु त्यो 100वटा कुराको निम्ति पनि म परमेश्वरमा भर परिराख्न सक्छु। तपाईँले त्यसको जवाफ दिनुहुनेछ। र एक दिन अवश्य पनि जब म उहाँलाई आमुन्य सामुन्य देख्छु भने वाह, होइन त्यहाँ चाहिँ एउटा यस्तो दिन छ जतिखेर म येशू ख्रीष्टलाई, परमेश्वरलाई मेरो आमुन्य सामुन्य म देख्छु। वाह, त्यतिखेर कुनै पनि प्रश्न रहन्छ जस्तो मलाई लाग्दैन। न सबै प्रश्नहरू त्यहाँ छेउ परमेश्वरले जवाफ दिनुहुन्छ। तर मुख्य कुराहरू चाहिँ नि हो, हामीलाई धेरै कुराहरू थाहा छैन होइन, कतिपय कुराहरू थाहा पाउन आवश्यक पनि छैन। अनि त्यो जे कुरा हामीलाई थाहा छैन त्यो चाहिँ परमेश्वरका हुन्। तर जे कुरा हामीलाई थाहा छ, जे कुरा हामीलाई थाहा छ, वाह, होइन, जे कुरा हामीलाई थाहा छ त्यो चाहिँ हाम्रा हुन् होइन। भन्नुहोस् त, मेरो हो भन्नुहोस्, आफ्नो हृदयमा भन्नुहोस् होइन, मेरो हो। जे कुराहरू प्रकट भएको छ त्यो कुराहरू मेरो हुन्। याद गरौँ त सुरुवाती होइन मण्डलीका विश्वासीहरूको विषयमा सोचौँ त। ओके, ध्यान दिइराख्नु भएको छ? ओके, ठिक छ, ठिक छ। अनि अझै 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 मुख्य कुरा आउनु बाँकी छ है तपाईँहरू। अझै मेन कुरो मैले भन्न खोजेको होइन, भित्री कुरा त त्यो रहस्यको विषयमा हामी छौँ, त्यो रहस्य त खोल्नै बाँकी छ होइन। अझै आधी घन्टा एक घन्टा भइदिए नि हुन्थ्यो जस्तो भइरहेछ है, बस्नुहुन्छ त्यही पनि होइन। सुरुवाती मण्डलीहरूको विषयमा सोचौँ त, अझ पुरानो करारको विश्वासीहरूको विषयमा सोचौँ, जसलाई नयाँ करार त होइन येशू ख्रीष्ट पनि आउनु भएको थिएन। हो, येशू ख्रीष्ट आउने कुराहरू भविष्यवाणी भएको थियो, तर येशू ख्रीष्ट आइसक्नु भएको थिएन। अझ सुरुवाती विश्वासीहरू याद गरौँ त, जब यो भनौँ न पुरै बाइबल लेखिसकिएको थिएन। यो पुरै बाइबल सङ्ग्रह सुरुवाती होइन, जब येशू ख्रीष्ट स्वर्ग जानुभयो, चेलाहरूलाई महान मिसन हस्तान्तरण गरेर होइन, महान मिसन हस्तान्तरण गरेर येशू ख्रीष्ट स्वर्ग जानुभयो। त्यसपछि त्यहाँ चाहिँ प्रेरितहरूले प्रचार गर्न थाले। अनि त्यतिखेर प्रेरितहरूले त्यो पुस्तकहरू लेखिसकेका पनि थिएनन्। अनि कम्तीमा पनि 100 एडीमा पुगेर मात्र प्रकाशको पुस्तक लेखिएको थियो र त्यसको एक दुई सय वर्षपछि मात्र यो बाइबललाई पूर्ण रूपमा होइन कलेक्सन गरेर राखिएको थियो। तर त्यो एउटा लामो समय छ जहाँ छेउ होइन विश्वासीलाई यो बाइबलहरू थिएन। आज त हामी होइन बाइबल पढ्न सक्छौँ होइन, होइन र? केही प्रश्नको भनौँ न, केही प्रश्न आयो भने भनौँ, केही कुराहरू जान्न मन लाग्यो भने हामी बाइबल पल्टाउन सक्छौँ। अहिलेको समयमा त कति धेरै प्रकट गरिएको छ हेर्नुहोस् त। बाइबल जहाँ त्यही होइन, त्यहाँ छेउ त हाम्रो गिदोनले छापिदिएको बाइबल त चाङका चाङ छन् होइन, मानिसहरूलाई हामी फ्रीमा दिन्छौँ, ल यो परमेश्वरको वचन। तर त्यतिखेर त सुरुवाती मण्डलीलाई त लेखिएको पनि थिएन होइन। उनीहरूलाई केही कुरा जान्नु पर्दथ्यो भने उनीहरू प्रेरितहरूलाई अथवा जसलाई परमेश्वरले चलाउनुहुन्छ उसलाई खोज्दै जानुपर्ने थियो। अझ त्योभन्दा पनि डरलाग्दो हेर्नुहोस् त, त्यतिखेरको समयमा पावललाई, जो त्यतिखेरको समयमा मुख्य अगुवा भनेर पावल र अरू प्रेरितहरू जति पनि निस्के, उनीहरूलाई त थुनिदिन्थे। ए यिनीहरूले त क्रिस्चियनिटीलाई त धेरै फैलाउन पो थाले त, यिनीहरूले धेरै मान्छेलाई जित्न पो थाले त, ल्याउ यसलाई थुन, या त मार या त थुन। जसले म परमेश्वरको पछि लाग्छु, जसले भन्छ म क्रिस्चियन हो, ल्याउ त्यसलाई थुन, त्यसलाई मार। बाइबल नहुँदाखेरि पनि यो भनौँ न यो कुराहरू नहुँदाखेरि पनि कसरी त्यो समयमा त्यत्रो सतावट हुँदाखेरि पनि, अनि त्यतिखेरको सतावटलाई सुरुवातीको मण्डलीलाई जुन सतावट पर्यो त्यो सतावटको त एक भाग पनि मण्डली इतिहासमा अन्त परेको छैन। त्यत्रो सतावटमा पनि कसरी उनीहरू बाइबल बिना इमान्दार भइराख्न सके, कसरी उनीहरू त्यत्रो सतावटको सामना गर्न सके र पनि परमेश्वरको यो रहस्यलाई हामी माझ पुर्याउनको निम्ति उनीहरू बलिदान हुन त्यो जोस उनीहरूमा आयो। वाह, होइन जे कुराहरू सायद यी कुराहरू भनौँ न उनीहरूको धेरै कुराहरू प्रकट भएको थिएन र प्रकट नभएका कुराहरू परमेश्वरका हुन्। याद छ, जे कुराहरू प्रकट भएको छ त्यो कुराद्वारा जिउनलाई विश्वासीले सिक्नुपर्छ। जे कुराहरू प्रकट भएको छ त्यो कुराहरूद्वारा जिउनको निम्ति विश्वासीमा त्यो कला कौशल, त्यो जोस जाँगर हुन त्यहाँ छेउ जरुरी छ। किनकि व्यवस्था 29:29 भन्दछ होइन, जे कुराहरू प्रकट भएका छैनन्, गुप्तमा राखिएका छन्, ती परमप्रभु हाम्रा परमेश्वरका हुन् र जे प्रकट भएका छन् त्यो हाम्रा निम्ति हुन्। के प्रकट भएको छ हेर्नुहोस् त अहिलेको समयमा होइन, हामीसँग मण्डली छ, हेरौँ त, वाह होइन हामी मण्डली होइन, हामीसँग पास्टर हुनुहुन्छ होइन, हामीसँग अगुवाहरू हुनुहुन्छ होइन, हामीसँग शिक्षकहरू हुनुहुन्छ। हेर्नुहोस् त कति धेरै कुराहरू हाम्रो बिचमा, के कुराहरू हाम्रो बिचमा प्रचारकहरू हुनुहुन्छ होइन, आज परमेश्वरको वचनलाई प्रचार गर्ने होइन पास्टरहरू हुनुहुन्छ होइन, त्यहाँ छेउ मण्डली छ, त्यहाँ छेउ बाइबलीय शिक्षा छ, त्यहाँ छेउ बाइबल कलेज छ, त्यहाँ छेउ बाइबलको विषयमा प्रचार गरिएका विभिन्न सन्देशहरू रेकर्ड गरेर राखिएको छ। कति कुराहरू प्रकट भएका छन् अहिलेको समयमा। याद गरौँ त, जब हामी 95वटा हाम्रो पदीय सत्यताहरू जुन डाक्टर स्टिभनले खोजेर हाम्रो बिचमा प्रस्तुत गर्नुभएको छ र हाम्रो सुभाष सरले अनुवाद गरेर नेपालीमा राख्नुभएको छ र त्यसपछि 5 रुपियाँ तिरेर अनि हामीले त्यसलाई पढेका 95वटा कुराहरू हाम्रो पदीय सत्यता। हेर्नुहोस् त हाम्रो बिचमा कति धेरै कुराहरू प्रकट भएको छ, जबकि सुरुवातका मण्डलीहरूलाई त्यो कुराहरू प्रकट भएका थिएन। अझ पुरानो करारका विश्वासीहरूलाई, अझ त्योभन्दा पनि अब्राहमलाई होइन, अयुब, मलाई अयुबको अत्यन्तै मनपर्छ कि हामी बाइबल कलेजमा बताइरहन्छौँ होइन, अयुबलाई थाहा थिएन स्वर्गमा के भइरहेको छ भनेर होइन। माथि हुन्छ शैतान र परमेश्वरको भेट हुन्छ, परमेश्वर मेरो अयुब मेरो दासलाई वाह थाहा छ, तपाईँले पो 4 घेरा लगाउनु भएको छ, ल ल ल त्यसो भए ल म एकचोटि ल सताएर हेर ल। अनि शैतान आउँछ, सताउन थाहा छ। अयुबलाई त थाहा छैन स्वर्गमा के भइरहेको छ, र पनि उनलाई धेरै कुराहरू थाहा थिएन। अनि वास्तवमा पछि पो सायद उनी स्वर्गमा गएपछि होइन सायद थाहा पायो होला होइन, होइन ला ए मेरो जीवनमा किन त्यसो भइरहेको छ भन्दाखेरि परमेश्वरले शैतानको अगाडि मेरो विषयमा कुरा गर्नुभएको रहेछ। वाह मेरो दास होइन अयुब, जबकि पुरै जीवनभरि अयुबलाई त्यो कुरा प्रकट भएको थिएन र पनि अयुबलाई जे कुराहरू प्रकट भएका थिए ती कुराहरूबाट उनी जिए र उनी वास्तवमा होइन वाह होइन उनको विश्वासको हामी कदर गर्छौँ। वाह होइन उनी अत्यन्तै शक्तिशाली विश्वास। 95वटा हाम्रो पदीय सत्यताहरू होइन प्रकट भएको छ। ओके, हामी जे कुरा हामीलाई थाहा छैन त्योभन्दा पनि जे कुरा हामीलाई थाहा छ अनि त्यो कुराद्वारा जब विश्वासी जिउन सिक्छ भने त्यसले अत्यन्तै विश्वासी जीवनलाई सफल बताउँछ। याद गरौँ त स्वर्गको विषयमा हामीलाई धेरै कुरा थाहा छ, थाहा छैन नि होइन, जति परमेश्वरको वचनले व्याख्या गरेको छ।
हामी स्वर्ग पुगेका पनि छैनौँ, जबकि हामी स्वर्गीय स्थानमा छौँ होइन। पदीय सत्यताले भन्दछ हामीलाई स्वर्गको विषयमा धेरै कुरा थाहा छैन होइन। अब जब अहिले हामी बाइबल कलेजको कक्षामा स्वर्गको विषयमा अनि अन्तका दिनहरूको विषयमा होइन, हजार वर्षीय शासनको विषयमा आउँछौँ भने धेरै प्रश्नहरू पाउँछौँ होइन, धेरै प्रश्नहरू पाउँछौँ होइन। अनि त्यही भएर त अहिले कतिपय मानिस म स्वर्ग पुगेर आएँ भन्छन्, अनि उनीहरूले जे मन लाग्यो मनोगढन्ती कुराहरू बताइदिन्छन्, अनि कतिपयले ए हो र स्वर्गमा त्यस्तो छ भनेर उसकै पछि लाग्छन् होइन। धेरै कुरा थाहा छैन हामीलाई स्वर्गको विषयमा, तर एउटा कुरा चाहिँ थाहा छ, त्यहाँ चाहिँ स्वर्ग छ, त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ जसले यो संसारलाई बनाउनु भयो। परमेश्वरले विश्वासीको निम्ति एउटा स्वर्गमा स्थान राख्नु भएको छ होइन। हामी जुन यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म म तिमीहरूको निम्ति ठाउँ तयार पार्दैछु, त्यो ठाउँ छ। यदि नभएको भए म तिमीहरूलाई नभन्ने थिएँ, तर भएको कारणले नै म भन्दछु र म तिमीहरूलाई लिन एक दिन आउने छु। याद गरौँ त, स्वर्गको विषयमा धेरै कुराहरू प्रकट नभए तापनि, स्वर्गको विषयमा हामीसँग धेरै प्रश्नहरू भए तापनि, तर परमेश्वरको वचनले र परमेश्वरले हामीलाई यो कुरा निश्चित गराउनुहुन्छ कि त्यहाँ चाहिँ स्वर्ग छ, अनन्त जीवन छ, तिमी परमेश्वरसँग सधैँ रहनेछौ, सधैँ बसिरहनेछौ। वा अब जे कुराहरू प्रकट भएका छन् त्यो कुराहरूमा हामी जिउन सकौँ, त्यो कुराहरूलाई हामी स्वीकार गर्न सकौँ। हो, जबकि हामीलाई थाहा छैन धेरै कुराहरू गुप्तमा छ, गुप्तमा भएका कुराहरू परमेश्वर हाम्रा परमेश्वरका हुन्, तर जे कुराहरू प्रकट भएका छन् त्यो चाहिँ हाम्रो निम्ति हो। वाह, के प्रकट भएको छ? हामी सन्तहरू हौँ। के कुराहरू प्रकट भएको छ? हामी परमेश्वरका मन्दिरहरू हौँ, पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ, परमेश्वरका सन्तानहरू हामी भएका छौँ, परमेश्वरका ज्येष्ठ सुपुत्रहरू हामी भएका छौँ, परमेश्वरका राजकीय पुजारीहरू भनी हामी घोषणा गरिएका छौँ, परमेश्वरका आफ्नै निजी प्रजा भनी हामी घोषणा गरेका, पुजारी राजाहरू, राजासँगै अनि राजाहरूको राजासँगै शासन गर्नेछौँ भनेर बाइबलले हामीलाई प्रकट गरिएको धेरै कुराहरू प्रकट गरिएको छ। हेर्नुहोस् त, अझ अधिकांश समय होइन बाइबल, अनि बाइबल हामीसँग छ। वाह होइन, हेर्नुहोस् त, 66वटा पुस्तक पूर्ण रूपमा तयारी रूपमा आफ्नै भाषामा। अनि अहिले त अझ कतिपयले मलाई त पढ्न आउँदैन, क ख ग घ होइन, मैले पढेको छैन भन्दाखेरि पनि होइन अडियो बाइबल छ अहिले त होइन, अडियो बाइबल त्यो पनि अहिले त साधारण मोबाइलमा एउटा मेमोरी कार्ड हालिदियो भने 400-500को मेमोरी कार्ड किनेर 400-500को रेडियो किनेर अनि कम्प्युटरबाट त्यो अडियो बाइबल हान्यो भने त जतिखेर पनि सुन्न सकिन्छ। हेर्नुहोस् त कति कुराहरू प्रकट भएको छ हामीलाई होइन, कति कुराहरू, कति आशिषहरू हामीलाई दिएको छ। बाइबलको 66वटा पुस्तक नै हामीसँग छ, आज हामी पढ्न सक्छौँ होइन। हामीलाई आवश्यक पर्ने जति पनि आवश्यक पर्ने कुराहरू, हाम्रो मुक्तिसँग सम्बन्धित कुराहरू, परमेश्वरसँग सम्बन्धित कुराहरू, हामीसँग सम्बन्धित कुराहरू जति पनि हामीलाई आवश्यक छ त्यो पूर्ण रूपमा यो बाइबलमा प्रकट गरिएको छ। अब यो प्रकट भएको कुराहरूद्वारा हामी जिउन सकौँ। त्यही भएर त हामी बाइबल कलेजलाई पहिलो प्राथमिकता दिनुको कारण, वचनको प्रचारलाई पहिलो प्राथमिकता दिनुको कारण, विश्वासीहरूलाई बाइबल पढ्नलाई अभिप्रेरित गर्नुको कारण त्यही नै हो। कारण किन? वाह होइन, यो परमेश्वरको वचन हो। जे कुराहरू प्रकट गरिएका छन् ती हाम्रा निम्ति र हाम्रा सन्तानका निम्ति हुन्। वाह होइन, के कुराहरू प्रकट भएको छ। अनि डाक्टर स्टिभनले भन्नुहुन्छ बाइबलमा विश्वासीको निम्ति 7832वटा प्रतिज्ञाहरू छन्। 7000 होइन 832वटा प्रतिज्ञा ती प्रकट गरिएका छन्। हेर्नुहोस् त, हिजो आज संसारको अन्तसम्म म तिम्रो साथमा छु, अनि तिम्रो आमाले तिमीलाई छोड्ला तर म तिमीलाई छोड्ने छैन। मैले तिमीलाई अनन्त जीवन दिएको छु, मैले आफ्नो प्राण तिम्रो निम्ति दिएको छु। म हिजो आज सधैँभरि समान रहने। बाइबलमा कति धेरै प्रतिज्ञाहरू छन्, ती प्रतिज्ञाहरू आज हामीलाई प्रकट। चिन्ता फिक्री नगर होइन, कारण तिम्रो चिन्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। होइन, जब भँगेराहरूलाई त परमेश्वरले जुटाउनुहुन्छ भने तिमी त उहाँद्वारा प्रेम गरिएका, तिम्रो निम्ति येशू ख्रीष्टको रगत कलवरी क्रुसमा बग्यो। अझ रोमी 8 अध्यायमा हामी जब परमेश्वरले सबभन्दा सुन्दर आफ्नो पुत्र त दिनुभयो भने के अझै अरू कुराहरू उहाँले दिनुहुन्न र? अनि के अझै अरू कुराहरू उहाँले दिनु? हाम्रो भविष्य सुनिश्चित छ, जबकि हामीलाई भविष्यको विषयमा थाहा छैन र पनि हामी भन्न सक्छौँ हाम्रो भविष्य सुनिश्चित छ, हामी अनन्तसम्म परमेश्वरसँग रहिरहनेछौँ, स्वर्ग सुनिश्चित छ, हामी सधैँ स्वर्गमा रहिरहनेछौँ, अनन्त जीवन हामीसँग छ। अब हामी किन भविष्यको विषयमा अनि किन हामीलाई थाहा नभएको कुराद्वारा हामी जिउने, किन हामी थाहा भएको कुराद्वारा नजिउने? होइन, हामीले थाहा भएको कुराद्वारा हामीले जिउन सक्नु पर्दछ। याद छ, जब हामी थाहा भएको जे कुरा हामीलाई प्रकट गरिएको छ होइन, व्यवस्था 29:29 भन्दछ जे कुराहरू प्रकट गरिएको छ त्यो हाम्रा र हाम्रा सन्तानका निम्ति हुन्। वाह होइन, जब हामी याद गरौँ त अस्तिको गएको हप्ता होइन, बुधबारको दिन हामीले पावलको विषयमा बताइरहेका थियौँ। पावलले दमस्कसको बाटोमा, ताकि सजिलो होस् म त्यही उदाहरणलाई प्रयोग गर्दछु, मसँग अरू उदाहरणहरू पनि छन् तर तपाईँले बुझ्न सक्नुभएको होस् भनेर त्यही उदाहरण म प्रयोग गर्दैछु होइन। पावल दमस्कसको बाटोमा होइन, प्रेरित 9 अध्यायमा सतावट गर्न हिँडेका मान्छे येशू ख्रीष्टले आफ्नो दर्शन दिनुहुन्छ र त्यसपछि जाओ तिमीलाई के गरिनेछ सो बताइनेछ। अब पावलले त्यतिखेर थाहा पाएको हो, पावललाई थाहा थिएन अब मेरो भविष्य कस्तो हुने हो भनेर, अब म कहाँ जाने हो उनलाई थाहा थिएन। उनले विश्वभरि सुसमाचार फैलाउने थिएन भनेर उनलाई थाहा थिएन। उनले 14वटा होइन हिब्रू सहित 14वटा पुस्तकहरू लेख्छन् भनेर थाहा छैन, उनलाई थाहा छैन। त्यतिखेर थाहा थिएन, उनी सर्वज्ञानी थिएनन् कि पेप्सी कोला मण्डलीमा अबको 2000 वर्ष पछाडि पनि उनले प्रचार गरेको कुराहरूलाई पहिलो प्राथमिकता दिएर प्रचार गरिन्छ भन्ने कुराहरू उनलाई थाहा थिएन। उनको नाम स्वर्गमा मात्र सुनौलो अक्षरमा होइन, यो सिङ्गो इतिहासमै सुनौलो अक्षरमा लेखिनेछ भन्ने कुराहरू उनलाई थाहा थिएन। तर एउटा कुरा चाहिँ परमेश्वरले त्यहाँ छेउ प्रकट गर्नुभएको थियो, परमेश्वरको योजना तिम्रो निम्ति परमेश्वरसँग योजना छ। पावल, तिम्रो निम्ति परमेश्वरसँग योजना छ। परमेश्वरले तिमीलाई प्रयोग गर्न चाहनुहुन्छ आफ्नो मिसन कार्य बढाउनको निम्ति, आफ्नो सुसमाचार फैलाउनको निम्ति पावल तिमीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि पावलले वाह होइन, ठिक छ प्रभु, मलाई थाहा छैन र पनि म तपाईँमा भर पर, मैले थाहा पाएँ तपाईँ परमेश्वर हुनुहुन्छ, म तपाईँमा भर पर, मलाई धेरै कुराहरू थाहा छैन प्रभु, र पनि म तपाईँलाई भर पर, म तपाईँको पछि लागिरहन्छु। अनि जति म उहाँको पछि लाग्छु, जति म उहाँलाई पछ्याइराख्छु, उहाँले प्रकट गर्दै जानुहुन्छ, होइन, प्रकट गर्दै जानुहुन्छ। याद गर्नु त, पावलले यो सिके कि जे कुराहरू मलाई थाहा छैन, जे कुराहरू लुकाइएका छन् ती परमेश्वरका हुन्, तर परमेश्वरले आज जे मलाई प्रकट गराउनु भएको छ म त्यसद्वारा जिउनेछु र बाँकी रहस्यहरू पनि उहाँले खोल्दै जानुहुनेछ। अब पावलले संसारभरि मण्डली स्थापना गर्नेछन्। अब पावलले त्यहाँ छेउ तिमोथी, तीतस अनि अन्य विभिन्न चेलाहरू निर्माण गर्नेछन् र ती चेलाहरूले नै विश्वमा सुसमाचार प्रचार गर्नेछन्। र आज पनि हामी पावलको विषयमा कुरा, यता त अस्ति हामीले मोसाको विषयमा पनि कुरा गरिरहेका थियौँ, होइन। 40 वर्ष उनी
About Moses also.
राजदरबारमा बसे, 40 वर्ष उनी उजाड स्थानमा बसे र त्यो समयमा अन्तिम अन्तिम समयमा जलिरहेको पोथ्रालाई देखे।
Years he lived
जब उनले जलिरहेको पोथ्रालाई देख्छन् भने अनि परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई
saw burning
इजरायलीहरूलाई मुक्ति दिनको निम्ति, अगुवाको निम्ति, अगुवा भएर तिमीले काम गरेको म चाहन्छु।
God said,
म इजरायलीहरूलाई मिश्रको दासत्वबाट मुक्ति दिन चाहन्छु र त्यसको नेतृत्व गर्ने व्यक्ति म तिमीलाई चुन्न चाहन्छु।
I want to lead.
होइन, अब त्यतिखेर मोसाले सबै चमत्कार देखेका थिए, थिएन एउटा होइन, एउटा लौरो सर्प बनेको थियो होइन, भित्र हात बाहिर निकाल होइन, त्यो बस। अनि मोसाले सिके कि जे कुराहरू परमेश्वरले मलाई प्रकट गर्नुभएको छ त्यो कुराद्वारा म जिउँछु। हो, मलाई थाहा छैन फारोसँग गएर के बोल्ने हो, मलाई थाहा छैन, मलाई थाहा छैन त्यति धेरै इजरायलीहरूलाई कसरी मिश्रको देशबाट निकालेर होइन प्रतिज्ञाको भूमिमा पुर्याउनु, मलाई थाहा छैन, अनि मलाई थाहा छैन। तर जे कुरा परमेश्वरलाई मलाई प्रकट गर्नुभएको छ, मलाई यो थाहा छ कि परमेश्वरले मिसनमा मलाई बोलाउनु भएको छ, मलाई यो थाहा छ कि परमेश्वरसँग योजना छ, मलाई यो थाहा छ कि मलाई थाहा नभएको कुराहरूको निम्ति म परमेश्वरमा भर पर्न सक्छु र अब मलाई जे कुराहरू प्रकट गरिएको छ त्यसैद्वारा म जिउँछु। परमेश्वरले भन्नुभएको छ म मिश्रबाट इजरायलीहरूलाई दासत्वबाट निकाल्न चाहन्छु, तिमीलाई ओके faro कहाँ के गरेर बोल्नुपर्ने तिमीलाई बताइनेछ होइन।
God said how
फारोले जान दिएन भने परमेश्वरले कुन चमत्कार गर्नुहुनेछ त्यो भविष्यमा तिमीलाई बताइनेछ। तर मोसा अहिले तिमीलाई जे कुराहरू प्रकट भएको छ त्यो कुराद्वारा तिमी जिउन सक। होइन, दाउदलाई 16-17 वर्षको उमेरमा परमेश्वरले सामुएलको हातद्वारा होइन राजा अभिषेक गर्नुहुन्छ र पनि त्यहाँ चाहिँ उनले धेरै सङ्घर्ष गर्नुपर्छ। होइन, परमेश्वरले परिपक्व बनाउनको निम्ति आफ्नो दासलाई एउटा उच्चतम बिन्दुसम्म पुर्याउनको निम्ति परमेश्वरले अब दाउदलाई यो कुरा चाहिँ प्रकट भएको थियो कि परमेश्वरले मलाई राजाको रूपमा अभिषेक गर्नुभएको छ,
He know one thing, God has
परमेश्वरले मलाई राजाको रूपमा अभिषेक गर्नुभएको छ। उनलाई त्यही एउटा कुरा थाहा थियो। कसरी राजा हुने हो थाहा छैन, कुन बेलामा राजा हुने हो थाहा छैन, राजा भएर के गर्ने हो थाहा छैन, तर एउटा कुरा चाहिँ थाहा छ कि तिमी राजा हो, परमेश्वरको हृदय पछाडिको मान्छे,
He doesn't know how to But he know one thing,
तिमी राजा हुन्छौ। अनि दाउदले जाने कि जे कुराहरू मलाई प्रकट गरिएको छ म त्यहीबाट जिउँछु, तर जे कुराहरू मलाई प्रकट गरिएको छैन प्रभु त्यो तपाईँका हुन् र म तपाईँमा भर पर्न सक्छु। होइन, सद्रक मेशक अबेदनगोले ओके तिमीलाई आगोको भट्टीमा हालिनेछ, होइन, ओके आगोको भट्टीमा के हुन्छ थाहा छ? थाहा छैन। जे पनि हुन्छ भलाइ नै हुन्छ होइन, बाइबलले प्रतिज्ञा गरेको छ, तर के हुन्छ होइन? आगोको भट्टीमा जानुभन्दा अगाडि यसो सोच्नुहोस् त होइन। तर भनौँ के कुरा प्रकट गरिएको छ सद्रक मेशक अबेदनगोको निम्ति? उनीहरूले जुन परमेश्वरको प्रशंसा महिमा गर्छन् त्यो परमेश्वर साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। हामी यो आगोमा जलेर मऱ्यौँ भने पनि परमेश्वरदेखि कसैले पनि हामीलाई छुटाउन सक्दैन, परमेश्वरको नाम बढाइ नै हुन्छ।
होइन, उनले जे कुराहरू प्रकट थिए त्यही कुरामा उनीहरू जिए र त्यसपछि आगोको भट्टीमा गए अनि आगोको भट्टीमा येशू ख्रीष्ट आउनुभयो होइन। आगो सबैजना वाह होइन, सबैजना त्यहाँ छेउ चमत्कार भएको हामी देख्छौँ। होइन, दानियललाई सिंहको खोरमा होइन, दानियल तिमी प्रार्थना गरिराख्छौ त? राजाले त भनेको छ प्रार्थना नगर्नु भनेर, तिमी प्रार्थना गरिराख्छौ त? तिमीलाई फेरि प्रार्थना गर्यौ भने सिंहको खोरमा हालिनेछ, जान तयार छौ त? अनि मलाई थाहा छैन सिंहको खोरमा के हुने हो। अनि त्यहाँ चाहिँ कतिवटा सिंह छन् पनि मैले गर्न बिर्सेँ है, गर्न पर्ने रहेछ, भनिदेऊ न मलाई पहिले होइन, मेरो हात कुनले खान्छ अथवा मेरो खुट्टा कुनले खान्छ, मलाई थाहा छैन सिंहको खोरमा के हुन्छ। मलाई त्यहाँ त्यो विषयमा प्रकट गरिएको छैन। तर मलाई के प्रकट गरिएको छ, जुन परमेश्वरको म आराधना गर्छु, जुन परमेश्वरको म पछि लाग्छु, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। ओके, अब सिंहले तिमीलाई खाने छैन। जे कुराहरू प्रकट भएको छ त्यसद्वारा हामी जिउन सक्छौँ। होइन, अझ हामी विश्वासका हिरोहरूको विषयमा होइन जताततै हामी चर्चा गर्न सक्छौँ होइन। एकचोटि हिब्रू 11 अध्यायमा जाउँ त, अन्तिम पद हो यो हाम्रो, यसपछि सिद्धिने छ होइन, प्रतिज्ञा वास्तवमै सिद्धिन्छ है यसपछि। हिब्रू 11 अध्यायको 13 देखि 16 सम्म हेर्नुहोस् त, विश्वासका हिरोहरू। अनि यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे। यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनीहरूको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए। किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन्। अनि साँच्चै जुन देशमा उनीहरू निस्केर आए त्यसको सम्झनामा उनीहरूले गरेका भए उनीहरूले फर्केर जाने मौका पाउने थिए। तर अब उनीहरू आफ्नै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ। वा होइन, विश्वासका हिरोहरू, जबकि उनीहरूलाई सबै कुराहरू थाहा थिएन, सबै कुराहरू प्रकट गरिएको थिएन, अनि उनीहरूलाई यो पनि निश्चित थिएन अनि सबै कुरा, तर एउटा कुरा प्रकट भएको थियो, परमेश्वरले त्यहाँ चाहिँ एउटा भनौँ न वासस्थान राख्नु भएको छ।
Are not
परमेश्वर हुनुहुन्छ, परमेश्वर वास्तवमै हुनुहुन्छ, परमेश्वरले इतिहासमा कार्य गर्नुहुन्छ र जसको कारणले होइन उनीहरू भनौँ न त्यसमा इमान्दार भइरहेको छन्। याद गरौँ, हामीलाई भोलि के हुन्छ थाहा छैन, त्यहीँ पछाडि के भइरहेको छ थाहा छैन, थाहा नभएका कुराहरू परमेश्वरका हुन्, तर हामीलाई धेरै कुराहरू थाहा छ र धेरै रहस्यहरू यो समयमा प्रकट भएको छ। अब त्यो रहस्यद्वारा अनि त्यो प्रकट भएका रहस्यहरूद्वारा, ती प्रकाशहरूद्वारा हामी जिउन सक्छौँ। अब अन्तिममा, ओके, अन्तिममा जे कुराहरू प्रकट भएका छन् त्यो हाम्रा निम्ति र हाम्रा छोराछोरीको निम्ति, भन्नु मतलब हाम्रा सन्तानका निम्ति। अब को हो त त्यो छोराछोरीहरू होइन? को हो त त्यो छोराछोरीहरू? राम्रो प्रश्न। ओके, हाम्रो अक्षरश आफ्नै सन्तानहरू, ओके, आफ्नै सन्तानहरू र सँगै फेरि यो आउने पुस्ता होइन, जुन पुस्ता आउँदैछ होइन, हामी जानेछौँ होइन एक दिन होइन, एउटा यहाँ छेउ नयाँ पुस्ता आउनेछ। अब हामी जे कुराहरू प्रकट गरिएको छ त्यो कुराहरू हाम्रा निम्ति र हामी त्यसमा जिउने मात्र होइन, हामी आउने पिँढीलाई भनिदिन्छौँ वास्तवमा परमेश्वर हुनुहुन्छ। होइन, तिमीले कक्षा कोठामा सिके जस्तो बाँदरबाट मानिस आएको होइन, परमेश्वरले आफ्नै स्वरूपमा मानिसहरूलाई बनाउनु भयो। हामी 70-80 दिन खाना पिउनको निम्ति मात्र यो संसारमा छैनौँ, परमेश्वरको पुत्र यस संसारमा आउनुभएको थियो र हाम्रो निम्ति कलवारी क्रुसमा टाँगिनु भएको थियो। अनि अब हामी आउने पुस्तालाई पनि यो कुरा घोषणा गर्छौँ बहादुरीका साथ, होइन, बिना डर हामी यो कुरालाई घोषणा गर्छौँ। होइन, यही नै हो होइन विश्वासी जीवनको रहस्य भनेको। प्रभु हामी धन्यवाद दिन्छौँ यो।